म पूर्व डिजी हाम्रो डाक्टर प्रहलाद सापकोटाज्यूलाई सम्झिन चाहन्छु। दिलीप सापकोटा, डाक्टर दिलीप सापकोटा, जो चाहिँ झापा जिल्लाको प्रमुख हुनुहुन्थ्यो पशु अस्पतालको, उहाँहरू पदम सर अनि हाम्रो आर्थिक विभाग संयोजक अस्मिताजी, उहाँहरूको सहकार्यले गर्दाखेरि आज हामीले नेपालमै नभएको पशु अस्पताल हामीले चाहिँ अर्जुनधारामा निर्माण गर्न लागिरहेका छौँ। जसरी मानवले सेवा पाउने बीएमसी अस्पताल, बिर्ता सिटी, विभिन्न नर्सिङ होम छ, यो पशुहरूको यो नर्सिङ होम हो। यहाँनिर चाहिँ ल्याब टेस्टदेखि लिएर अपरेसनदेखि लिएर यहाँनिर भिडियो एक्सरेदेखि लिएर पोस्टमार्टमदेखि लिएर तपाईँको बायोप्सी टेस्ट भने जस्तै यहाँनिर चाहिँ विभिन्न रोगको टेस्टहरू गर्ने अत्याधुनिक प्रविधि मैत्री र सेवा पनि एकदम गुणस्तरीय सेवा हुने गरेकोले यो हामीले तयार गरेको छौँ। यो अस्पताल भनेको चाहिँ अब कोशी प्रदेशको मलाई लाग्छ धेरै कृषक दाजुभाइहरू लाभान्वित हुन्छन्, पशुपालकमा आबद्ध हुनेहरू।
अर्जुनधारा नगरपालिकाले पशुपन्छी तथा मत्स्य विकास शाखा अन्तर्गत चाहिँ हामीले चाहिँ अर्जुनधारा भेटनेरी हस्पिटल चाहिँ निर्माण कार्यहरू सम्पन्न गर्न लागिरहेका छौँ। र यो किन गरियो भन्दाखेरि चाहिँ अहिलेसम्म हामीले पशु उपचारमा चाहिँ हामीले यो प्रविधि मैत्री गुणस्तरीय सेवाहरू दिन सकिएको छैन। त्यसले गर्दाखेरि अब अर्जुनधारा नगरपालिकाले चाहिँ किसानहरूले पाल्नुभएको पशु पन्छीहरूलाई चाहिँ गुणस्तरीय सेवा, उपचार सेवा दिनको लागि चाहिँ हामीले चाहिँ यो भवन निर्माणको कार्यहरू गरिरहेका छौँ। र अहिलेसम्म हामीले जति पनि मान्छेको जसरी हरेक कुराहरू चाहिँ उपचारदेखि लिएर ल्याबदेखि लिएर पोस्टमार्टमदेखि लिएर हरेक कुराहरूको व्यवस्था छन्, त्यस्तै यो भेटनेरीमा पनि हामीले साधारण उपचार ओपिडीदेखि लिएर हामीले यो के अरे अपरेसन थिएटर, भिडियो एक्सरे, अनि यो पोस्टमार्टम, बायोपिक लगायत जति पनि भेटनेरीलाई आवश्यक पर्ने न्यूनतम रिक्वायरमेन्टहरू छ, त्यो आधारभूत कुराहरूलाई चाहिँ समेटेर हामीले निर्माण गरेका छौँ। र मलाई लाग्छ अहिलेसम्म मेरो जानकारी अनुसार चाहिँ यो किसिमको हस्पिटलको निर्माण चाहिँ नेपालमा भएको छैन। त्यसकारणले यो अहिले चाहिँ हामीले सम्पूर्ण सेवा सुविधा सम्पन्न गराएर प्रविधि मैत्री बनाएर गुणस्तरीय सेवा दिनको लागि चाहिँ हामीले यो भेटनेरी चाहिँ लगभग हाम्रो डिपिआर चाहिँ 4 करोड 10 लाखको भएको छ र अहिले हामीले यो 2,44,000को टेन्डर निकालेकोमा अहिले हाम्रो 1 करोड 77 लाखको टेन्डरबाट हाम्रो आजदेखि शिलान्यास भएर अब यो निर्माण सुरु हुन्छ। र यो बहुवर्षीय योजना भएको हुनाले हामीले एक वर्षभित्रमा लगभग अब आर्थिक वर्षमा सिद्ध्याउने गरेको हाम्रो योजना छ। र 1.5 वर्ष पछाडि चाहिँ हामीले यो अर्जुनधारा भेटनेरी हस्पिटल चाहिँ यहाँका बासी लगायत छिमेकी पालिका र छिमेकी जिल्लाहरूमा चाहिँ पशुपालन सम्बन्धी हरेक क्षेत्रमा चाहिँ उत्कृष्ट सेवा दिने लक्ष्यका साथ चाहिँ हामीले निर्माण गरिरहेका छौँ। 10 कट्ठा हो टोटल्ली र हाम्रो यो लगभग 5 कट्ठा जतिमा चाहिँ हाम्रो भवन चाहिँ निर्माण हुन्छ।
नमस्कार। यो अर्जुनधारा नगरपालिकाले यो पशु हस्पिटलको ठेक्का नुमा साइमन नुमा शेर्पा जेबीमा ठेक्का लगाएको थियो। त्यो अनुसारले हामीले यो साइमन नुमा शेर्पामा ठेक्का लिएको छौँ र यसको समयावधि लगभग हामीलाई 9 महिना मात्र छ र समय चाहिँ अलिकति कम्ती नै छ र समय कम्ती भए पनि हामी यो बिल्डिङ चाहिँ हामी नगरलाई हामी जिम्मा लाउन सक्छौँ त्यो समयमा। तर के छ भने अघि यहाँ नगरमा बुझ्दाखेरि यो आर्थिक वर्षमा चाहिँ नगरमा लगभग 50 लाख रुपियाँ पैसा मात्रै छ भन्ने कुरो आएको छ। त्यो अनुसारले चाहिँ अलिकति हामीलाई काम गर्ने समय चाहिँ अलिकति छोटो हुन्छ कि भन्ने कुरो हो। र अब म यहीँको स्थानीय ठेकदार भएको कारणले गर्दा पनि यसलाई एउटा त्यो टाइममा नगरबाट स्रोतको सुनिश्चितता एकदम टाइममा भइदियो भनेदेखि, हाम्रो बिलहरू समयमा भइदियो भनेदेखि यसलाई समयमा गुणस्तरीय बिल्डिङ बनाएर लिएर जानेछु।